है।
हिजो छ र गर्मी, हिजो त पानी पऱ्यो।
हिजो त ठिकै थियो, अस्तिको दिन चाहिँ गर्मी थियो।
यो राँगाको के हो यो?
यो राँगाको
यसलाई के भन्छ यो?
यो ड्याक्ला भन्छ।
ड्याकुला।
ड्याकुला।
ड्याकुला, ड्याकुलासँग
त्यो कुखुराको अहिले फ्यास फ्यास जान्छ, मिठै लाग्दैन। राँगाको भए छाला भएको मिठो।
मिठो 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 छ। मनिका आयो?
मनिका तलै लानुपर्छ होला, उसले सन्चो छैन।
किन धेरै नै?
सन्चो छैन अरे। गाह्रो भयो।
धेरै होइन कि अब त्यो गर्ल्स प्रब्लम भएको।
कान्छा कहाँ गए?
छोरी बोलाउनु जानुभएको।
तल जानुभयो। रोज वाटर बनाउनुलाई यस्तो गरे कि के गरे?
अँ, त्यो गुलाबको फुल सबै सुकेर गयो। अनि अब त्यो रोज वाटर त होइन, त्यो आइस राखेर त्यसमा क्युब बनाउनु कि आइस क्युब, अनि यसो होइन
के हुन्छ त्यो बनाएपछि? त्यो खाने
मुखमा दल्ने होला नि।
के हुन्छ मुखमा दल्दा?
म खै राम्रो हुन्छ अरे।
ए
हजुर,
छोरी त्यो एकछिनमा खाने, उसलाई पेट दुखेको छ अरे, अनि खानु पेट दुख्यो अलि अघिभन्दा अलिक बेसी दुख्यो अरे, एकछिनमा खान्छ।
म तलै ल्याइदिन्छु भन न उसलाई। बेसर दुख्यो होला नि, औषधि खाऊ भने नखाने भन्छन्।
त्यो सिरानी छैन, सिरानी अलिक माथि
हजुर,
बलमा आउँछ, दुखाइ आराम छ।
खै अब बिहा गर्नलाई कुरा सबै बोलाउँछु भनेको, उनीहरूको पनि टाइम भ्याएको छैन। क्यानाडा जाने रे भनेर कुरा सुन्दैछु। आमालाई एकचोटि क्यानाडा घुमाउन लग्यो, फेरि यहाँ चोइकोट।
त्यहाँ दिदीको छोरा छोरीहरू।
अँ, ग्रेजुएसन हुन लागेको छ त्यो दिदी निशा भन्ने, त्यो हेर्नुको लागि चाहिँ
अँ,
ठिक छ।
त्यहाँबाट आएपछि कुरा भन्न त भनेको मैले।
के हो यो?
यो अचार
तपाईँले बनाउनु भयो?
गोलबेडा तिल होइन, गोलबेडा, गोलबेडा धनियाँ।
तिलको अचार होला, तिल र गोलभेडा।
गोलबेडा तिल तपाईँले मिसिनमा पेल्नुभयो?
हजुर, मेसिनमा पिलेको। हजुर,
कोही कोही मान्छेले बिस्तारै बिस्तारै मासु खान छोड्दो रहेछ है, धेरै खाएको
मासु त होइन, राँगाको मासु धेरै छोडेको दिदी अहिले।
पहिला 5-6 किलो लाने अनि सुकुटी बनाउने
पहिला जस्तो राँगाको मासु खाने मान्छे छैन।
होइन, धेरै ऊ हुन्छ भनेर क्या,
गर्थ्यो घरपट्टिले।
नियमले धेरै मान्छेले खोइ एलर्जी रे बढी जस्तो कि के के
प्रेसर हुन्छ भनेर, प्रेसर भएर, प्रेसर भएर होला के,
त्यो प्रेसर पनि छ।
प्रेसर हुने मान्छेले धेरै खाँदैन।
प्रेसरलाई त खसीले बढी हुन्छ भन्छ, राँगाले भन्दा त अझ खसीले बढी।
फेरि एउटा कुरा यस्तो रातो मासुहरू बेलुका साँझमा खानुहुन्न क्या,
छुड्याओ छुड्याओ
अहिले
जतिसुकै जस्तो खाए पनि दिउँसो खाएर खान्छ, खाएपछि अब राति सुतिहालेपछि गाह्रो लाग्छ क्या।
अब खाने मान्छे कम, पसल बढ्यो
छुड्याओ छुड्याओ मखुला।
अझ कतिले त धेरै मरमसला हालेर चाहिँ धेरै
मनिका सङ्गीति नबस्ने हो कि है,
बस्छ। पेट दुखेरसम्म बस्दैन,
पेट दुखाएको छ है।
गाह्रो हो।
सानो छ।
अघि नै पेट दुख्यो भने त हो, मैले बिर्सेछु।
अनि दुईटालाई मात्रै हाल्नुभयो त?
हजुर, त्यो पनि हाल्छु हामी यसमै हाल्ने तरकारी
एउटा कचौरामा यहाँ राखेर यहाँ राख्नु न, थप्नु पनि सजिलो हुन्छ।
सबैलाई त्यहीँ हाले भइगयो नि।
त्यही त, यसमै हालिदिनु न, किन उ गर्नु होइन।
होइन, हाम्रो कान्छा बाबाले फेरि त्यो धेरै मासु नखाने होला, एक दुई पिस मात्र खाने भन्ने होला।
अचार चाहिँ भएन
उहाँलाई
कान्छाले कुखुरा खाने होला नि त।
होला।
छैन, मैले कुखुरा बनाएको।
र यो छाला भएको सेतो, त्यो छाला नहुने सेतो खालको भयो अलिक।
किनभने एलर्जिक भएको समस्या हो नि त खाने।
अब चाहिँ छोड्नै पर्ला जस्तो, छोड्ने भन्दा छोड्नै नसकेन।
राँगाको साटोमा,
त्यो खाइरहने बानीले गाह्रो
राँगाको
अँ
साटोमा तपाईँले माछा खानु, कुखुरा खानु
हो। यस्तो ल्याएर राख्ने फ्रिजमा,
है र
खाँदा
कहिले
एलर्जिक हुने चिज नखानु,
हुँदै भएन।
खाएपछि सबैले चाहिँ
हो कि होइन?
हिजो पनि फेरि कुनै कुनै त्यो राँगा भैँसीको त्यस्तो एलर्जी नहुने रहेछ कि कुनै कुनैमा चाहिँ। अनि कुनै कुनै चाहिँ हिजो हाफ प्लेट मोमो खाइदिएको न्युमा चाहिँ अर्को कचौरामा तरकारी राखेर थप्नु हुन्छ।
धोइसक्यो।
हुन्छ, आफूले खाएको
खोइ खानु नि तपाईँ पनि, ऊ छोरीलाई
छोरी एकछिन पछि खाने रे, म खान्छु अनि उसलाई पुऱ्याउनु लान्छु।
छोपेर राखिदिनु नि त, सेलाउँछ।
हुन्छ, सेलाउँछ
अलिक गऱ्यौँ
कि लिएर आउँ बिस्तारै, फेरि नल्याऊ भनेपछि त्यो फेरि त्यस्तै खालको छन्।
नखाने रे, मैले सोधेको ल्याउनु भनेर। अलिक उसलाई सन्चो भएपछि खान्छ अरे। ठिक छ, हामी खाइदिउँ के हो। त्यो कचौरामा थोरै तरकारी ल्याएर राख्नु, म थप्नु पऱ्यो, सजिलो हुन्छ नि।
ल ल, यता।
उसले हाल्नु सजिलो।
हो कि होइन होला पास्टर?
अँ, नुन ठिक छ।
ठिक छ।
अँ, ठिक्क छ।
ल कान्छो सुरु गरिहालौँ।
ल खाइदिउँ, सुरु गरिदिउँ। धन्यवाद।
पास थप्नलाई
हजुर, ए यहाँ
खाना पनि ल्याएर यता राखिराखौँ कि थोरै
खाना पनि त्यतिले बरु अहिले थप्यो भने
मलाई खाना पुग्यो, पुग्यो,
थपिदिनु उहाँलाई, होइन उहाँलाई थपिदिनु, दिदीलाई दिनु थोरै।
यो खान्छु म त।
खाना पुग्छ।
थोरै थोरै राख्यो, थोरै राखिदिनु। त्यो एउटा भाँडामै लाउनु, यहाँ राख्नु, अनि सजिलो हुन्छ। साह्रो छ कि
भात ठिकै छ। मासु नरम भएछ, मिठो भएछ।
भात भर्खरै पकाएको एकछिन।
यो बोसो भएको अलिअलि बोसो मिसाएको चाहिँ टेस्टी हुन्छ कि है।
अँ, मासु त्यस्तो हुन्छ। राँगाको मासुमा त अमिलो हुँदो रहेछ। दाल पकाउँ भनेर विचार गरेको थिएँ, अनि उहाँले चाहिँ मासु छ भनेर।
दालै नपकाएको ठिक छ। यस्तो झोल भएको बेलामा लिउला नि।
खाना लिनु ल।
ए ठिक छ। मलाई त ग्रेभी भएपछि त दालै चाहिँदैन।
ल खानु।
आफै खाने आफै खाने है।
तिमी गिलास लिनु भने गिलास पनि लिएर खाऊ।
सलाद यहाँ छ है।
हुन्छ।
आज केही पनि ल्याएन सलाद।
होइन, ठिक छ। सिम्पल खाएको तरकारी ठिक छ।
टेकुला खाइ टेकुला।
सिम्पल ठिक छ भनेको कि।
धेरै साह्रो भयो भने पेटै कस्तो हुने कि
यो गर्मी महिनामा फेरि धेरै खाना अल्छी पनि लाग्ने कि, अल्छी पनि लाग्ने बनाउनु।
खान पनि सक्दैन क्या।
राति खानै पकाउँदैन म कहिले पनि, सधैँ पकाउनु अल्छी पनि लाग्ने रहेछ।
अन्त बच्चाहरू स्कुलबाट आउँछन्, बेलुका त पकाएर दिनु परिहाल्यो।
मेरो त 12 महिना 12 कहिले काहीँ मै बिरामी हुनुपर्छ।
नानीहरूलाई यो खाना पकाउनुलाई
मिठो रहेछ।
मिठो भएछ क्या, सबै मिठो छ।
औषध त दिएको छैन नि ईश्वरलाई।
छैन, नखाने रे त्यस्तो औषधि खानिदिनु नै हुँदैन, पछि फेरि समस्या आउँछ।
पछि त्यो औषधि नखाइ हुँदैन क्या। अनि फेरि एउटा कुरा किडनीमा समस्या हुन्छ।
त्यो पनि हो। अनि बच्चा नहुने हुन्छ अरे कि त्यो धेरै त्यो पेन किलरहरू खायो भने।
पेन किलर त खास किडनीको लागि राम्रो हुँदैन। झन् कमजोर।
धेरै नै अपरेसन गरेर ठुल्ठुलो घाउहरूलाई चाहिँ खाने होला।
पास्टर बा खाना दिनुहोस्, खाना छ।
ल लिनुहोस्, तपाईँहरू लिनुहोस्।
दे उहाँले खाना हालिदिनु।
लिनु।
होइन,
आफै हाल्नुहुन्छ, हाल्नुभयो भने।
मैले चाहियो भने म आफै हाल्दैन। मोमोको अचार जस्तो भएछ हो यो, के के हो?
मैले पिनेको धेरै मसिनै पिनिदिएको।
मिठो भएछ।
मोमोको अचार यस्तै बनाउँछ त हो नि।
मिठो हुन्छ यसरी बनाएको है। अमिलो अमिलो सानो खालको गोलेर मिठो हुन्छ है।
त्यस्तो चस्स धेरै पिरो पनि बनाउनु हुँदैन।
अँ, ठिक्क हो, ठिक्क छ।
चस्स चस्स।
तरकारी पनि लिनु।
खान्ना खान्ना लोकाचार खानु पऱ्यो मानाचार भने जस्तै मैले त थप्दै खाएँ त।
म थप्नु पर्छ, तपाईँले पुग्दैन पुग्दैन।
तरकारी लिनु त, झोल मात्र बाँकी छ। मासु लिनु।
पख्नु यो
ए खाना न सजिलो हुन्छ।
ल ल।
खानु मासु छ, अर्को पनि छ चामल।
खानु छ छ अर्को दिदीलाई लिनु।
तपाईँ खाना लिनु न सँगै।
ए।
हो यहाँनिर गर्दाखेरि सब तपाईँलाई देख्छ भने चाहिँ
छाला त प्याक्कै गर्छ है।
होइन यो कमाउने खालको सानो सानै छ।
कमलो खालको होइन, अनि त्यही भएर। तर मलाई यस्तो मासु त्यसरी गलेकै मनपर्छ।
फेरि उहाँले पहिला मात्र ल्याउनु अस्ति नै पनि।
खास उहाँको लागि पनि गलाकै राम्रो हो, सकेसम्म त गलाकै खाएको राम्रो हो।
मलाई चाहिँ कहिले एकदम मनपर्छ। तपाईँ पनि लिनु न खानु थोरै।
मलाई चाहिँ पुग्यो है, म त खाँदैन,
हुन्छ होला। मैले केरा खाएँ अघि।
तपाईँ थोरै लिनु, थोरै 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 लिनु,
म त खाँदिनँ। न
थोरै
थोरै।
पर्दैन क्या, नदिनु नदिनु, न
थोरै लिनु, मलाई थोरै मात्रै
लिनु त अलिक।
नखाउँ मलाई दिइहाल्नु भयो। यो चाहिँ लिएँ है म त
खानु, थोरै चाहिँ
कसो थोरै
होइन पुग्यो।
थोरै
यो सबै राख्नु, यति यति सबै
गाटा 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 भतिजा भतिजा गाटा गाटा काका काकाका भतिजा।
भतिजा थोरै मात्रै किन सिधै सिधै भतिजा भतिजा।
म त खाइदिएँ सबै तरकारी।
हुन्छ। छ मनिकाले धेरै खाँदै खाँदैन।
अर्को छ, मलाई पुग्यो
तपाईँलाई
कहिले काहीँ खाने भएर होला, मलाई मनपर्छ क्या।
पुग्यो।
त्यो अचार तानु त
अचार
अलिकति छस्सै।
अचार पनि सबैले नै हुन्छ। मनिकाले पुगिहाल्यो त्यहाँ।
होइन, धेरै सबै लिनु हुँदैन है, ठिक्क पो लिने त यसरी। ल ल लिनुहोस्। यो यसलाई पनि यसो पारेर यहाँ टङ्ग्रङ लिनु ल।
आजदेखि काम लाग्न थाल्यो है।
यो झोल पुग्यो मलाई। कुकुरलाई यसो मिसाएर दियो भने तिनीहरू मोटाउँछ, कुकुरलाई स्वाद हुन्छ त्यो खानामा।
तिनीहरूलाई मासुै मासु ल्याइदिन्छु। झोल लिनु तपाईँ।
पुग्यो मलाई त।
Thank you.
खाना पुग्ने त्यो।